फाइनली साथीहरू, म यतिखेर चाहिँ दोहाको अलनिसमा आइसकेको छु। सो आजको विशेष भ्लग चाहिँ हामी मोबाइल लिन आएको छौँ र हाम्रो दाई थापा दाई र विजेन्द्र दाई हुनुहुन्छ, उहाँहरूले मोबाइल पनि ल्याउनुपर्छ भनेर जाऊँ न भनेर हामी चाहिँ अलनिसमा आएको छौँ र अलनिसमा के कस्ता मोबाइलहरू छन् हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। र आजको विशेष भिडियो र तपाईँहरूलाई चाहिँ अब भने हामी भ्यूहरू देखाउनेछौँ। यहाँको निकै राम्रो सजावट छ, मोबाइलहरू यहाँ एकदमै राम्रो पाउँछ भन्ने पनि छ र त्यो भएको कारणले हामी आएको छौँ। विशेष त हामीलाई एउटा ल्यापटप र एउटा मोबाइल चाहिएको हो। सो हामी चाहिँ आज त्यही लिन आएको छौँ। हाम्रो थापा दाइले चाहिँ ल्याउँछु भन्नुभएको छ। हामीले चाहिँ केही सामानहरू ल्याउनु पर्नेछ, सो पछि ल्याउनेछौँ। र आजको निकै रमाइलो। अब त्यहाँ मोबाइल हेर्ने तमतेर भएको छ। आइफोन 16 प्रो पनि त्यहाँ तपाईँहरू देख्न सक्नुहुनेछ र आइफोन 13 पनि खोजिराख्नु भएको थियो एकजना साथीले, तर एभाइलेबल छैन भन्ने कुरा आयो। सो आजको यो भ्लगलाई धेरै माया र साथ सपोर्ट दिनुहुनेछ। दाईहरू मोबाइल हेर्दै हुनुहुन्छ। कृपया सुरेन्द्र सेन्चुरी भ्लगलाई सब्सक्राइब गर्नुभएको छैन भने छिट्टै सब्सक्राइब गरी एक लाइक गर्न भने नभुल्नुहोला, किनभने सधैँ जसो तपाईँहरूको माझ यस्तै यस्तै नयाँ भिडियोहरू लिएर आउनेछु। निकै यहाँनिर चाहिँ एयरपोर्टदेखि लिएर मोबाइलहरू अनि ल्यापटप निकै राम्रो, इलेक्ट्रिक सामानहरू धेरै राम्रो पाउँछ भन्ने छ। र सो हामी हेरौँ यहाँनिरको जुन बनावट। म यहाँनिर एउटा चाहिँ गिम्बल रहेछ, त्यो गिम्बलले मैले भिडियो बनाएको छु, त्यो गिम्बल छ। सो हेर्नुहोस् साथीहरू, रमाइलो छ आजको यो भिडियो चाहिँ, पुरै हेर्नुहोला, किनभने मैले अहिले यो जुन त्यो अलनिसमा भएको एउटा सानो गिम्बल थियो, त्यो गिम्बलबाट चाहिँ यो भिडियो सुट गरेको छु होइन। भिडियो त कस्तो आउँछ त्यो मेरो मोबाइल त्यति कम्फर्टेबल मोबाइल पनि छैन, सो मैले चाहिँ अलिअलि बनाउने कोसिस गरेको छु। आशा छ भिडियोलाई पुरै हेरी माया दिनुहुनेछ। अब भने हामी सामान लिएर बाटोतर्फ लागिसकेको छौँ। हामी क्याम्प आउँदैछौँ। निकै राम्रो हरियाली छ यहाँनिर, तपाईँहरू हेर्न सक्नुहुनेछ। बाटो पनि लगभग हामी अब छिटै क्याम्पनिर आउनेछौँ। म क्याम्पको भिडियो चाहिँ अर्को पार्टमा देखाउनेछु भने यो पार्टमा चाहिँ अहिले बाटो मात्रै देखाउने कोसिस गर्नेछु। हामी क्याम्पतर्फ आउने बाटो निकै सुन्दर अनि अति राम्रो देखिरहेको छ, तपाईँहरूले यतिखेर निहाल्न सक्नुहुनेछ। र आजको भिडियो चाहिँ पुरै हेरिदिनु होला भन्न चाहन्छु, किनभने धेरै दिन भयो मैले मेरो भिडियो राख्न पाएको छैन र अलिकति मसँग समयको अभावको कारण। सो म चाहिँ यतिखेर ड्राइभ पनि गरिरहेको छु। दाइले।